CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। आज एकै दिन 603 जना कोरोना संक्रमित थपिए। बालबालिकामा संक्रमण बढेपछि अभिभावक चिन्तामा, विद्यालय पठाउने नपठाउने दोधार, स्वास्थ्य मापदण्ड पालना नगरे भयावह स्थिति आउन सक्ने।
सुरक्षाको मापदण्ड स्कुलमा अप्नाएको छ भने घरमा आएर गर्नुपर्ने कुरा खासै केही भएन। स्कुलमा सुरक्षाको मापदण्ड अप्नाएको छैन भने घर आएर त्यो नुहाएर मात्रै त्यो निको हुँदैन।
आज नयाँ वर्ष कोरोनाका कारण चहल पहल कम। 2077 साल सफल वर्षको रूपमा रहेको प्रधानमन्त्रीको दावी। एमसीसी प्रस्ताव अघि बढ्न नदिएकोमा गुनासो।
त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर
प्युठानमा भएको गाडी दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व रमजान सुरु। यस वर्षको नीति तथा कार्यक्रममा गरिबी निवारण प्राथमिकतामा पर्ने।
त्यो सरकारी सार्वजनिक जग्गाको संरक्षणको काम पनि अगाडि बढाउँछौँ, भू उपयोग कार्यक्रमहरूलाई पनि अगाडि लान्छौँ, भूमि ब्याङ्कको काम अगाडि बढाउँछौँ।
र त्रिकोणात्मक T20 cricket सिरिजका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
आजबाट नयाँ वर्ष सुरु भएको छ। आज मनाइने नयाँ वर्षका उत्सवहरू बढ्दो कोरोना संक्रमणले खासै उल्लासमय भएनन्, तर नयाँ वर्षको दिन हाम्रा लागि केही नयाँ संकल्पहरू गर्ने शुभ अवसर हो। कोरोना संक्रमण नियन्त्रणका सवाल हुन् वा अन्य कुनै सन्दर्भमा आज सरकार र नागरिक दुवै पक्षले विगतका गल्तीबाट सिक्दै सोचिने प्रण गर्नुपर्छ र नयाँ वर्षको पहिलो दिन विगतमा भएका भूलहरू नदोहोर्याउने बाचा गरौं अनि आगामी हरेक दिनलाई उल्लासमय बनाउन खास संकल्पका साथ अगाडि बढौं। अब खबर सीता शर्माबाट।
नेपालमा आज एकै दिन 603 जना कोरोना संक्रमित थपिएका छन्। कोरोनाका कारण 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 4289 जनाको पीसीआर परीक्षणबाट 580 जना र 451 एन्टिजेन परीक्षणबाट 23 जना गरी 603 जनामा संक्रमण देखिएको बताउनुभयो।
गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 13,053 पीसीआर परीक्षण भएको छ, जसमध्ये 1536 जनामा संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 580 र एन्टिजेन विधिबाट 23 जना गरी जम्मा 603 जनामा संक्रमण पुष्टि भएको छ।
यो संख्या पछिल्ला केही महिनादेखिको उच्च हो। थपिएकामा काठमाडौँ उपत्यकाका मात्रै 254 जना रहेका छन्, जसमा काठमाडौँका 173, ललितपुरका 61 तथा भक्तपुरका 32 जना रहेका छन्। हाल नेपालमा 4056 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 80 जना आईसीयूमा र 25 जना भेन्टिलेटरमा रहेका छन्। 129 जना आज कोरोना मुक्त भएका छन्। यो संख्या कुल संक्रमितको 97.5% हो। प्रवक्ता गौतमले नयाँ भेरिएन्टको कोरोना संक्रमण पनि देखिन थालेकाले सतर्क रहन आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक असहज परिस्थितिका बावजुद 2077 साल सफल वर्षको रूपमा रहेको बताउनु भएको छ। नयाँ वर्ष 2078 को अवसरमा आज राष्ट्रको नाममा सम्बोधन गर्दै उहाँले कोरोना महामारीले विश्व नै आक्रान्त भएका बेला त्यसको असर नेपालका सबै क्षेत्रमा परे पनि 2077 सालमा ठूला दीर्घकालीन महत्वका काम भएको दावी गर्नुभयो। प्रतिकूलका बीच 2077 सालमा असाधारण काम भएको र राजनीतिक, आर्थिक तथा सामाजिक क्षेत्रमा सफलताको वर्ष रहेको प्रधानमन्त्रीको भनाइ छ।
जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौं। हामीले बाटाहरूको सन्दर्भमा थुप्रै बाटाहरू प्रतिदिन 5.5 किलोमिटर बाटो बनेको छ। एक दिनमा कम्तीमा कम्तीमा 12वटा दरले आवासहरू तयार भएका छन्। मेलम्चीको पानी ल्याउने सपना धारा धारामा बाँडेर पूरा गर्नु गफ मात्रै होइन।
आफ्नो भूभाग समेत सामेल गरेर नयाँ नक्सा सार्वजनिक गरेको र यसले राष्ट्रिय गौरवका साथै सबैमा आत्मविश्वास बढाएको दावी पनि प्रधानमन्त्रीले गर्नुभयो। सरकारले संसद सचिवालयमा टेबल गरेको एमसीसी प्रस्ताव छलफलका लागि संसदमा प्रस्तुत गर्नुपर्ने धारणा पनि राख्नुभयो। नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसीमा सम्झौता गरिएको उल्लेख गर्दै उहाँले सरकार सो प्रस्तावबारे संसदमा छलफल होस् भन्ने चाहेको बताउनुभयो।
नेपाली कंग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ।
प्रधानमन्त्री ओलीले कोरोना महामारीको जोखिम रहेकाले आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभयो। गण्डकी प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने देखिएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेको भए पनि मुख्यमन्त्री नेपाली कांग्रेसलाई दिन सहमत भने भएको छ। कांग्रेसबाट कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बन्ने सम्भावना छ। राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरूद्ध आउने अविश्वासको प्रस्तावमा समर्थन गर्ने घोषणा गरेसँगै नयाँ सरकार गठनका लागि बहुमत सुनिश्चित भएको छ। अब गण्डकी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार हटाएर कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा मिलेर संयुक्त सरकार बनाउन गणितीय रूपमा सम्भव भएको छ। तर जनमोर्चाले सरकारलाई समर्थन गर्ने नगर्ने बारेमा भने निर्णय गरि नसकेको अध्यक्ष चित्रबहादुर केसीले सीआईएनलाई जानकारी दिनुभयो।
हामीलाई सरकारमा जानुपर्छ, बस्नुपर्छ अफर आएको थियो। हामी चाहिँ सरकारमा जान्नौँ। सरकारमा जानको लागि हामीले चाहिँ समर्थन फिर्ता गरेको अथवा बार्गेनिङ गरेको होइन। अब माओवादी र एमालेलाई चाहिँ हामीले समर्थन दिएका थियौँ, नेकपालाई। यिनीहरूले त्यो हाम्रो समर्थन, नेपाली जनताको समर्थन, विश्वासलाई यिनीहरूले लगेर फाले खाल्टा। त्यसो भए हुनाले हामीले समर्थन चाहिँ फिर्ता गऱ्यौँ। हामी सरकारमा जान्नौँ। अब उनीहरूले के के गर्छन् अब हामीले हेर्छौँ। अरू कुरा चाहिँ नि हामीले चाहिँ भोलि बिहान बैठक छ।
60 सदस्यीय गण्डकी प्रदेश सभामा बहुमतका लागि 31 जना प्रदेश सभा सदस्य चाहिन्छ। मुख्यमन्त्री गुरुङको दल नेकपा एमालेसँग 27 सांसद छन्। दोस्रो ठूलो दल कांग्रेसका 15 सांसद छन् भने माओवादी केन्द्रका 12 सदस्य रहेका छन्। राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादी पार्टीका 2 प्रदेश सभा सदस्य रहेका छन्। सरकारले आगामी आर्थिक वर्षमा 300 स्थानीय तहका भूमिहीन सुकुम्बासीलाई पूर्जा वितरण गर्ने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत भूमिहीन सुकुम्बासीको लगत तथ्याङ्क संकलन गर्ने र पूर्जा वितरण गर्ने तयारी गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार आगामी वर्ष 77वटै जिल्लामा गरिब पहिचान गर्ने र उनीहरूलाई परिचय पत्र वितरण गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै सरकारले मालपोतसँग सम्बन्धित सम्पूर्ण तथ्याङ्कलाई डिजिटल प्रविधिमा लैजाने गरी योजना बनाएको सीआईएनसँगको कुराकानीमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनक राज जोशीले जानकारी दिनुभयो।
राहत दिनुपर्ने, केही चाहिँ विशेष सुविधा दिनुपर्ने, कुनै राज्यका तर्फबाट सहुलियत दिनुपर्ने विषय छन् भने कसलाई दिने भनेर पहिचान गर्न पर्यो। त्यो महत्त्वपूर्ण काम भयो, त्यो हामी सम्पन्न गर्छौँ। त्यसपछि गरिब लक्षित विशेष कार्यक्रमहरू जति पनि छन् ती चाहिँ सम्बन्धित विभिन्न मन्त्रालयहरूले, थिमेटिक मन्त्रालयहरूले, जुन विषयगत भन्छौँ हामी, त्यो विषयगत मन्त्रालयहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेका काम कारवाहीहरू, ती सुविधाहरू, ती सेवाहरू आफूले जसको मन्त्रालयमा जे पर्छ त्यसले सञ्चालन गर्छन्। सबै हामीले गर्छौँ भन्ने होइन।
भूमि व्यवस्थापन सम्बन्धी मन्त्रालयले कस्ता योजनाहरू प्राथमिकतामा पारेको छ?
ल, हामीले त अब त्यो सरकारी सार्वजनिक जग्गाको संरक्षणको काम पनि अगाडि बढाउँछौँ, भू उपयोग कार्यक्रमहरूलाई पनि अगाडि लान्छौँ, गत वर्षदेखि नै तयारी गरेको भूमि ब्याङ्कको काम अगाडि बढाउँछौँ।
प्युठानको स्वर्गद्वारी जाँदै गरेको गाडी दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सवार लु 1 ज 1655 नम्बरको गाडी दुर्घटना हुँदा घटनास्थलमै 2 जनाको मृत्यु भएको थियो भने अन्य 3 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार मृत्यु हुनेमा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत कालीगण्डकी गाउँपालिका स्याङ्जाका श्याम नेउपाने, कार्यालयका खरिदार ईश्वरी भण्डारी, कम्प्युटर अपरेटर सूर्य पन्थी, गाडी चालक केशव कार्की तथा धुरकोटका एमलाल पन्थी रहेका छन्। साझा खबरमा अब विदेशका खबर। कोरोना संक्रमण तीव्र भएपछि भारतमा कक्षा 10 को परीक्षा रद्द गरिएको छ भने 12 कक्षाको परीक्षा स्थगित गरिएको छ। शिक्षा मन्त्री रमेश पोखरियाल निशकले सामाजिक सञ्जाल मार्फत कक्षा 10 को नतिजा आन्तरिक मूल्याङ्कन मार्फत गरिने र त्यसको लागि केन्द्रीय माध्यमिक शिक्षा बोर्डले मापदण्ड तयार पार्ने जानकारी दिनुभयो। त्यस्तै कक्षा 12 को परीक्षा तत्कालका लागि स्थगित गरिएको छ। र खेल खबरमा नेपाल क्रिकेट संघ क्यानले त्रिकोणात्मक T20 cricket श्रृङ्खलाका लागि 15 सदस्यीय नेपाली टिमको घोषणा गरेको छ। क्यानले आज ज्ञानेन्द्र मल्लको कप्तानीमा नेपाली टिम घोषणा गरेको हो। बन्द प्रशिक्षणमा रहेका 20 जना खेलाडीबाट क्यानले 15 सदस्यीय नेपाली टिम घोषणा गरेको हो। Nepal Tribhuvan army club AFC cup 2021 को दोस्रो चरणको खेलमा आज भारतको बेंगलुरू एफसीसँग प्रतिस्पर्धा गर्दैछ। गोवा स्थित मैदानमा हुने खेल नेपाली समय अनुसार 7:45बाट सुरु हुनेछ। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत आजको खेलमा रोयल च्यालेन्जर्स बेंगलोर र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। अहिले केही बेरमा चेन्नईमा हुने खेलमा सनराइजर्स हैदराबादले टस जितेर बलिङ रोजेको छ।
सीता शर्मा। पूर्वी तराईमा सिरुवा पर्वको रौनक।
बजेट विनियोजन गर्दै सिरुवा पर्वलाई चाहिँ अझै बढावा दिएर चाहिँ सुरक्षा गर्नको लागि स्थानीय सरकारले विभिन्न कार्यक्रमहरूको चाहिँ घोषणा गर्नुपर्छ।
तर युवा पुस्तालाई चासो कम। रिपोर्ट। कोरोनाको कहर बढ्दै बालबालिकालाई कसरी जोगाउने अभिभावकमा चिन्ता सहितको विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौं गराउँ।
घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो।
नभुल्नुहोस् है घटना दर्ता अभियान
आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईको आफ्नै वडामा।
व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौं।
थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 000 16 मा सम्पर्क गर्नुहोस्।
बच्चा बन्न नसके आउने रगत हो पवित्र, फोहोर अशुद्ध भनी गलत प्रचार नहोस् सर्वत्र। हजुर बार आमाले नबुझे पनि सम्झाउनु पर्छ, महिनावारी बारे वास्तविक के हो बताउनु पर्छ। रोक्न सकिन्न महिनावारी बार्न बरु छोडौँ, चुलो चौको नजाने गलत परम्परा तोडौँ।
मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा।
राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN।
गर्मीयामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं।
गिभ टु एसिया र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारले आजदेखि राष्ट्रिय घटना दर्ता अभियान शुरू गरेको छ। 35 दिनभित्रै जन्म र मृत्यु सम्बन्धी घटना दर्तालाई सन् 2024 भित्र 100% पुर्याउने लक्ष्यका साथ आगामी 16 गतेसम्म अभियान सञ्चालन गर्न लागि हो। यो अवधिमा नयाँ तथा पुराना छुट हुन गएका जन्म, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई र मृत्यु गरी 5 किसिमका व्यक्तिगत घटना दर्ता गर्न सकिनेछ। देशभरका 753 स्थानीय तहका 6743 वडा कार्यालय र अस्थायी शिविरबाट व्यक्तिगत घटना दर्ता गर्न सकिने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। घटना भएको 35 दिनभित्र दर्ता गर्नुपर्ने कानूनी प्रावधान भए पनि अहिलेसम्म 63% मात्रै तोकिएको समयभित्रै जन्म र मृत्युका घटना दर्ता गर्ने गरेको महानिर्देशक जितेन्द्र बस्नेतले CIN लाई जानकारी दिनुभयो। पर्यटकीय स्थानमा रहेको नुवाकोटको पश्चिमी भेगमा रहेको बोल्ते पोखरी सुकेको 6 वर्ष बित्दा समेत पुनर्निर्माण हुन सकेको छैन। स्थानीयवासीले पोखरीको पुनर्निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र बनाउनु पर्ने माग गरेका छन्। विनाशकारी भूकम्प 2072 को कारण पानी सुकेपछि म्यागङ र किस्पाङ गाउँपालिकाको सिमानामा रहेको बोल्ते पोखरी वरपरको वातावरण उराठ बन्दै गइरहेको रेडियो भैरवी नुवाकोटले खबर पठाएको छ। पूर्वी तराईमा सिरुवा पर्वको रौनक छ। झापा, सुनसरी र मोरङका कोच, राजवंशी, ताजपुरिया, गुनगाई, माझी समुदायले सिरुवा पर्व मनाइरहेका छन्। नयाँ वर्षको 3 दिनसम्म मनाइने पर्वमा पानी, रङ र हिलो एक आपसमा लगाई नाचगान गर्ने चलन रहेको छ।
की करेछन् कृष्ण खेला निशान्ते
सिरुवा पर्वको पहिलो दिन पानी छ्याप्दै रमाइलो गर्ने चलन छ। दोस्रो दिन काद अर्थात् हिलो र मुख्य तेस्रो दिन रङ खेलेर एक अर्कामा नयाँ वर्षको खुसियाली साटासाट गर्दै सिरुवा मनाइन्छ। वृद्ध वृद्धा, युवादेखि ससाना केटाकेटी हिलो, पानी र रङ खेल्दै रमाइलो गर्ने गरेका छन्। पुर्खादेखि अहिलेका अग्रज र युवाले समेत निरन्तरता दिइरहेको पर्वको पहिलो दिन नाचगान गरिनुका साथै 7 प्रकारका सागपात मिसाएर बनाइएको विशेष परिकार सागसागी खाइन्छ। सोही दिन साँझ गाउँघरका महिलाहरू नजिकैका खोला र नदीमा नुहाई धुवाई गरी तिस्ताबुरी माताको पूजा गर्छन् र गीत गाउँदै रमाइलो गर्ने चलन छ। सिरुवा पर्वमा लगाइने पानी, हिलो र रङले वर्षभरि शरीर फुर्तिलो रहनुका साथै रोग नलाग्ने कोच समुदायको धार्मिक विश्वास छ। तर युवाहरूमा भने यो पर्वको आकर्षण केही घटेको छ। झापा चन्द्रगढीका दिपेश राजवंशी।
देशमा भएका विभिन्न संस्कार संस्कृतिहरूको जगेर्ना गर्नु सरकारको दायित्व हो, तर यसप्रति सरकार उदासीन हुँदाखेरि हाम्रो चाडपर्वहरू दिनदिनै लोप भइरहेको छ।
पर्व संरक्षणका लागि राज्यले ध्यान दिनुपर्ने राजवंशी समुदायको भनाइ छ। झापा घैला डुब्बाका अभय राजवंशी।
सिरुवा पर्वको संरक्षण र प्रवर्धनको लागि सरकारले, राज्यले विशेष ध्यान पुर्याउन जरुरी छ। जुन जाति विशेषहरू चाहिँ विशेष स्थानमा बसोबास गर्ने गर्नुहुन्छ अनि उहाँहरूलाई सुरक्षा गर्नको लागि, उहाँहरूको सुरक्षा भन्ने बित्तिकै भाषा, धर्म, संस्कार, संस्कृतिको सुरक्षाको कुराहरू आउँछ र ती सुरक्षा गर्नको लागि चाहिँ स्थानीय सरकारले विभिन्न कार्यक्रमहरूको चाहिँ घोषणा गर्नुपर्छ र त्यो चाहिँ बजेट विनियोजन गर्दै सिरुवा पर्वलाई चाहिँ अझै बढावा दिएर चाहिँ यसपालि हामी पनि सम्मिलित हुन्छौँ भन्ने हिसाबले चाहिँ प्रत्येक वर्ष यसलाई चाहिँ नियम बनाएरै मनाउनु पर्ने चलन चाहिँ सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यस्ता पर्वमा युवाहरूको आकर्षण बढाउनका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने पर्व मनाउनेहरू बताउँछन्। सुषमा राजवंशी, CIN, radio साथी, झापा।
साझा खबरमा अब हेलो CIN Sneha कर्णबाट।
आजको हेलो CIN मा हामी नववर्ष 2078 को अवसरमा श्रोताहरूले दिनुभएको शुभकामनालाई समेट्दैछौँ।
नमस्ते, म चेतना छेत्री। आजबाट हामी नयाँ वर्ष 2078 सालमा प्रवेश गरिसकेका छौँ। यहाँहरू सबैजनामा नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना। कोरोनाको जोखिम बढ्दै गरेका कारण हामी सबै आआफ्नो घरमा आफ्नो परिवारसँग नयाँ वर्ष मनाऊ। कोरोनासँगको लडाईँ हामी सबैजनाले जितौँ, घरमै बसी स्वस्थ रहौँ। आशा छ यो नयाँ वर्ष हामी सम्पूर्णको लागि शुभ रहनेछ।
झापाका विजय अधिकारी लेख्नुहुन्छ, नयाँ वर्ष 2078 को सबैलाई शुभकामना।
2077मा पूरा हुन बाँकी भएका काम नयाँ वर्षमा पूरा होस्। कोरोना महामारीको जोखिम कायमै रहँदा सचेत र स्वस्थ भएर बसौं। यो वर्ष तपाईको लागि सुखद र स्वस्थ रहोस्।
मेरो नाम समर शाह हो। मेरो घर लोहारपट्टि नगरपालिका महोत्तरी जिल्ला हो। नयाँ साल 2078 सालको सम्पूर्ण नेपालीमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु तथा सबै नेपालीहरू भव्यका साथ नयाँ साल मनाउनु, तर विश्वव्यापी रूपमा फैल्दै गएको कोरोना महामारीलाई पनि मध्यनजर गर्दै घरमै हर्ष उल्लासको साथ मनाउनु, आफ्नो ख्याल राख्नु, आफ्नो परिवारहरूको पनि ख्याल गरी नयाँ वर्ष मनाउन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि कैलालीका शोभा चौधरी शुभकामना दिँदै हाम्रो फेसबुक पेजमा लेख्नुहुन्छ, कोरोना महामारीसँगै सुरु भएको नयाँ वर्षमा सबै सचेत र सतर्क बनौं। आफू र आफ्नो परिवारको स्वास्थ्यको ख्याल गरौं। अहिलेको समय भनेको तपाई हामी सबै सचेत भएर बस्नु हो। सामान्य लापरवाहीले पनि भयावह स्थिति उत्पन्न हुन सक्छ। त्यसकारण महामारी विरुद्धको लडाई जितौं, स्वस्थ र खुसी रहौं। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो कुरा रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। बालबालिकामा कोरोनाको संक्रमण बढ्दो
बढिराखेको देख्दाखेरि डर चाहिँ लागेको छ। अब सर्ने हो कि बच्चा जति भने पनि मान्दैन, एकछिन लगाउँछन्, एकछिनमा मास्क फालिहाल्छन्।
अभिभावक चिन्तासँगै अन्यलमा बालबालिकालाई जोगाउने कसरी? रिपोर्ट। कोरोनाबाट प्रदेशहरूमा स्वास्थ्य संरचनाको तयारी कस्तो छ लगायत विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
गर्मीयाममा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं।
गिभ टु एसिया र अकुराब।
आगोले एकैछिन पोले पनि जिन्दगीभर रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयले बालबालिकामा बेलायतको नयाँ भेरिएन्ट कोरोना संक्रमण देखिएको बताएसँगै अभिभावकहरू छोराछोरीलाई विद्यालय पठाउने नपठाउने दोधारमा छन्। कतिपय विद्यालय केही दिनका लागि बन्द भएका छन् भने कतिपय सञ्चालनमै छन्। बालबालिकालाई विद्यालय पठाउँदा कसरी सतर्कता अपनाउने?
ललितपुर पाटन ढोकाका तुलसी लम्सालको छोरी अहिले कक्षा 9 मा पढ्नुहुन्छ। गत वर्ष लकडाउनका कारण लामो समय घरमै अनलाइनबाट कक्षा लिनुभएका छोरी अहिले नियमित विद्यालय जानुहुन्छ। तर बालबालिकामा कोरोना संक्रमण बढेको थाहा पाएपछि विद्यालय पठाउने कि नपठाउने दोधार भएको छ।
बढिराखेको देख्दाखेरि डर चाहिँ लागेको छ। अब सर्ने हो कि बच्चा जति भने पनि मान्दैन, एकछिन लगाउँछन्, एकछिनमा मास्क फालिहाल्छन्। स्कुलमा धेरै हुन्छन् बच्चाहरू, त्यो भएपछि गाह्रै हुन्छ।
सोमबहादुर राईका दुई छोरा कक्षा 7 र 8 मा पढ्छन्। विद्यालय नपठाए पढाइ बिग्रेला कि भन्ने चिन्ता, विद्यालय पठाम कोरोना होला भन्ने डर।
स्कुल बन्द भएर पनि अब के गरी पढ्ने, स्कुल बन्द भएन भनेदेखि के गर्ने फेरि? अब रोगले गर्दाखेरि बन्द पनि गर्ने, रोगले डराइ डराइ पनि त पढाइ त गरिरहेको छन् नि, त्यो त डरै भइहाल्छ नि, सबैलाई डरै हुने कुरो हो, रोगदेखि त डर नलाग्ने कुरो भएन।
अहिले देशभर विद्यालय तहमा झण्डै 70 लाख विद्यार्थी पढ्छन्। ठूला कक्षामा पढ्ने विद्यार्थीले स्वास्थ्य मापदण्ड अपनाउन सके पनि सानो कक्षाका विद्यार्थीको हकमा भने त्यो सम्भव छैन। विद्यालय कोरोना संक्रमणको केन्द्र हुने देखिएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ठूला शहरका विद्यालय एक महिना बन्द गर्न प्रस्ताव गरेको थियो, तर यसबारेमा औपचारिक निर्णय भइसकेको छैन। जोखिमका बीच छोराछोरीलाई विद्यालय पठाउँदा अभिभावकले के के कुरामा ध्यान दिने? जनस्वास्थ्य विज्ञ डाक्टर अनुप सुवेदी।
मास्क भयो, मास्क पनि अब जगेडा चाहिएला, दिनभरि बस्दा त्यसमा मैलो होला, के होला होइन। यातायातमा जाँदाखेरि अब तपाईँले कस्तो गाडीमा लिएर जानुहुन्छ त्यो कुराहरू याद गर्नु पर्ला। छुट्टा छुट्टै आफूले पुर्याइदिने, साइकलमा पुर्याइदिने अथवा बाइकमा पुर्याइदिने भयो एउटा होला। दूरी कायम गर्न सकेका छ, भेन्टिलेसन राम्रो छ, त्यहाँ झ्यालहरू सबै खुला छन्, सबैले मास्क लाउँछन्, सुरक्षित भयो। स्थानीय समुदायमा सङ्क्रमणको दर कति छ हेर्नु पर्यो। विद्यालयमा सुरक्षाका मापदण्ड राम्रोसँग पालना हुन्छन् र समुदायमा सङ्क्रमण बढेको छैन, ठिकै छ भने अब त्यहाँ सुरक्षित रूपले विद्यार्थीहरू पठाउन मिल्यो।
विद्यालय समयभरि विद्यार्थी, शिक्षक र अन्य कर्मचारीले अनिवार्य मास्क लगाउने, विद्यालयमा भौतिक दूरी कायम गर्ने, खाजा खाने समयमा मिची मिची साबुन पानीले हात धुन लगाउने, स्वास्थ्य समस्या देखिएका विद्यार्थीको स्वास्थ्य जाँच र उपचार गर्ने गर्दा जोखिम केही कम हुन सक्छ। घर आइसकेपछि पनि साबुन पानीले हात गोडा धुन लगाउने, विद्यालयको पोसाक धोएर वा घाममा सुकाएर मात्र प्रयोग गर्न चिकित्सकहरूको सुझाव छ। फेरि जनस्वास्थ्य विज्ञ डाक्टर सुवेदी।
सुरक्षाको मापदण्ड स्कुलमा अपनाएको छ भने घरमा आएर गर्नुपर्ने कुरा खासै केही भएन। तर यदि स्कुलमा सुरक्षाको मापदण्ड अपनाएको छैन भने घर आएर त्यो नुहाएर मात्रै त्यो निको हुँदैन। त्यो कीटाणु त शरीरभित्र प्रवेश गरिसकेको छ भने त्यसले अरूलाई सर्न सक्छ, ऊ आफै पनि सिकिस्त हुन सक्छ।
संक्रमणलाई त्रासको रूपमा मात्र नलिई होसियारपूर्वक सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न डाक्टरहरूको सुझाव छ। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
केही हप्ता अघि मात्रै नेपालमा कोरोना संक्रमणको दर निकै न्यून बनेको थियो। मानिसहरू सामान्य जनजीवनमा फर्किएका थिए। त्यसअघि बनेका कोभिड अस्पताल, आइसोलेसन केन्द्र र क्वारेन्टाइनहरू लगभग खाली भएका थिए। तर एकाएक दोस्रो लहर सुरु भएको डाक्टरहरूले बताइरहँदा कोरोना नियन्त्रण र संक्रमितको उपचारका लागि आवश्यक संरचना तथा जनशक्तिको अवस्था के छ?
प्रदेश नम्बर 2 का 8 जिल्लाका 13वटै अस्पतालमा PCR परीक्षण प्रयोगशाला छन्। 4वटा अस्पतालमा गरी 100 शैय्यामा उच्च गतिमा अक्सिजन प्रवाह गर्ने प्रविधि जडान गरिएको छ भने 47वटा भेन्टिलेटर तयारी अवस्थामा छन्। वीरगञ्ज लगायतका ठूला नाका भएको प्रदेश 2 मा कोरोनाको जोखिम पनि बढी नै छ। तर कोरोना परीक्षण र उपचारका लागि जनशक्ति पर्याप्त नभएको बताउनुहुन्छ जनस्वास्थ्य निर्देशक विजय कुमार झा।
506वटा बेड त अहिले पनि चाहिँ छ। बेडको चाहिँ त्यति साह्रो अवस्था नहोला। त्यो आइसोलेसनहरू, आइसियुहरू, भेन्टिलेटरहरू, एचडियुहरू सञ्चालन गर्नलाई आवश्यक पर्ने जनशक्तिहरूको व्यवस्थापन चाहिँ मुख्य चुनौतीपूर्ण कुरा हो। अगाडि पनि कोभिड अस्पतालहरूमा थप जनशक्ति लिएका थियौँ, कार्तिकसम्म राख्यौँ। उहाँहरूको पनि चाहिँ त्यो भत्ताहरू त्यो दिन बाँकी छ।
गण्डकी प्रदेशका सबै अस्पतालमा उच्च गतिमा अक्सिजन प्रवाह गर्ने प्रविधि छ। 43वटा आइसोलेसन केन्द्रसहित 1413 शैय्या कोरोना उपचारका लागि छुट्याइएको छ। प्रदेशमा आवश्यक संख्याको 55% मात्रै जनशक्ति रहेको बताउनुहुन्छ स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर विनोद बिन्दु शर्मा।
दरबन्दीमा नआएको अथवा लोकसेवा लिने अवस्था नभएको अथवा लामो अध्ययन विधामा गएको खाली भएका सरकारी दरबन्दी हुन्, थायी दरबन्दी हुन्, तिनीहरूलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ करार दरबन्दीमा चाहिँ लिने क्रममा हामीले भर्खरै मात्रै गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले 130 जना जतिलाई चाहिँ हामीले करारमा भर्ना गरेको छौँ।
लुम्बिनी प्रदेशमा 4वटा विशेष आइसोलेसन अस्पताल सहित 11वटा अस्पतालमा 557वटा शैय्या छन्। 6 जिल्लामा भारतसँग नाका जोडिएको लुम्बिनीमा 10वटा आइसोलेसन केन्द्र र 13 ठाउँमा PCR परीक्षण प्रयोगशालाको व्यवस्था छ। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेल।
नवलपरासीको महेशपुर नाका, दाङको कोइलाबास र बर्दियाको सुरजपुर नाकामा पनि हेल्थ डेस्क स्थापना गरी स्क्रिनिङ गर्ने कार्य जारी रहेको छ। प्रदेशमा अहिले 10वटा आइसोलेसन केन्द्रहरू रहेका छन्, जसलाई अस्पतालको सेवा आवश्यकता छ। उहाँहरूलाई 4वटा विभिन्न स्थानमा कोभिड विशेष आइसोलेसन अस्पतालको स्थापना गरी सञ्चालनमा ल्याएका छौँ।
4वटा सीमा नाका रहेको सुदूरपश्चिम प्रदेशमा 83वटा आइसोलेसन केन्द्र तयारी अवस्थामा छन्। सबै नाकामा एन्टिजेन परीक्षण भइरहेको र 6वटा प्रयोगशालाबाट PCR परीक्षण गरिने स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी बताउनुहुन्छ।
प्रदेश नम्बर 1 मा 33 आइसोलेसन केन्द्र र 42 वटा भेन्टिलेटर बेड सहित 1581 वटा शैय्या छ। बागमती प्रदेशमा 186 वटा आइसोलेसन केन्द्र, 415 आईसीयू बेड तथा 160 वटा भेन्टिलेटर बेडको व्यवस्था छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य शिक्षा अधिकृत नवराज कणेलका अनुसार कर्णाली प्रदेशमा 27 वटा भेन्टिलेटर, 9 वटा PCR परीक्षण प्रयोगशाला र 13 अस्पतालमा 1088 आइसोलेसन शैय्या छन्। यी संरचनाहरू कोरोनाको दोस्रो लहरबाट नागरिकलाई जोगाउन पर्याप्त नहुने चिकित्सकहरू बताउँछन्। विनोद शर्मा, CIN, Kathmandu.
आज एकै दिन 603 जना कोरोना संक्रमित थपिएका छन्। बालबालिकामा संक्रमण बढेपछि अभिभावक चिन्तामा छन्। स्वास्थ्य मापदण्ड पालना नगरे भयावह स्थिति आउने चिकित्सकहरूको भनाइ छ। आज नयाँ वर्ष कोरोनाका कारण चहल पहल भने कम भयो। 2077 साल सफल वर्षको रूपमा रहेको प्रधानमन्त्रीले दावी गर्नुभएको छ। इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व रमजान सुरु भएको छ र त्रिकोणात्मक T20 cricket सिरिजका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि वैशाख 2 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।